संसारको हामी धेरै संसार हामी डुलेका छौँ। सबभन्दा पहिला चाहिँ भनेको मान्छेलाई हिँड्ने फुटपाथ।
पार्टीको झोलेहरू त्यस्ता त्यस्ता मान्छेहरूले गर्दा यो रोकेको हो। सडक विभागले रोक्नु काम नरोक्नु पर्ने थियो।
त्यो पोलिटिकलले चाहिँ नि खुट्टा तान्यो, रोक्यो, ब्रेक मार्यो, अब चाहिँ नि रोक्नेवाला छैन।
यो चाहिँ एउटा ऐतिहासिक सहर पनि हो जुन यो अब यो असन इन्द्र चोक होइन।
आज संसारको पछाडि भएको यो पार्टी र यो तानातानले गर्दै हो भने त्यो बालेनले यो काम गर्यो भनेर पोल पोलमा लेखेर त्यो विकास हुने कुरा हो र? त्यो त just waste of money, waste of time.
त्यो सबी भनेर लेखेको त्यसले साह्रै गलत गर्यो। त्यसले कति मान्छे लगाएर गर्यो होला कि यत्रो काठमाडौँ भ्यायो नि त सबी लेख्नलाई, त्यसले कति खर्च गर्यो, हाम्रो देश उ बनायो।
काठमाडौँ महानगरपालिकाले केही समय अगाडि न्यु रोड क्षेत्रको यस सडकलाई चाहिँ सुधार गर्ने कार्य अगाडि बढाएको थियो। त्यसको केही समय पनि नबित्दै सडक डिभिजन कार्यालयले रोक लगायो र बन्द भएको थियो र हालै मात्र फेरि उच्चको अन्तरिम आदेश आएसँगै पुनः यो सुधारको कार्य अघि बढेको छ। यसमा तपाईँको धारणा के छ?
यो एकदमै राम्रो छ। हेर्नुहोस्, यो संसारको हामी धेरै संसार हामी डुलेका छौँ। सबभन्दा पहिला चाहिँ भनेको मान्छेलाई हिँड्ने फुटपाथ, फुटस्ट्यान्डको लागि प्रायोरिटी, त्यसपछि बल्ल भेहिकललाई दिनुपर्ने हो क्या। यहाँ मान्छेले अब गाडीमा हिँडेको मान्छेले सपिङ गर्छ ल भन्नु त, यहाँको व्यापार सुक्छ अरे, के सुक्छ अरे। मान्छे जब खुट्टामा हिँड्छ, मान्छे जब बजारको झुइँको हुन्छ, ऊ त उसले पो सामान किन्छ त, हो कि? कुनै पनि ठाउँमा जहाँ पनि सबभन्दा पहिला प्रायोरिटी भनेको फुटपाथलाई नै दिन्छ नि हेर्नुहोस्। त्यसपछि भनेको बल्ल गाडी भेहिकलको कुरा हो क्या। जुन यो कुरा अहिले नगरपालिकाले जुन आदेश दिनुभएको छ हाम्रो न्यायाधीशहरूले, उहाँलाई म सलाम पनि गर्छु। र बालेन शाहले जे काम गर्नुभएको छ अहिले काठमाडौँमा एकदमै राम्रो, एकदमै युद्ध स्तरमा काम गर्नुभएको छ। उहाँको यस कुरालाई म फुल्ली सपोर्ट गर्दछु।
अब अहिले बालेनले गरेको काम सबै राम्रो छ। अब यो फुटपाथ बढाउँदा जनतालाई हिँडडुल गर्न राम्रो हुन्छ। अस्ति चाहिँ अब पार्टीको झोलेहरू त्यस्ता त्यस्ता मान्छेहरूले गर्दा यो रोकेको हो। सडक विभागले रोक्नु काम नरोक्नु पर्ने थियो। अहिले अदालतले राम्रो निर्णय गरेको छ, यो राम्रै हुन्छ। बालेनले गरेको काम सबै राम्रै हुन्छ।
धारणा चाहिँ नि बालेनजीलाई चाहिँ नि मुरी मुरी धन्यवाद। यसमा चाहिँ नि अघि बढेर जाउँ, हामी पनि छँदैछ होइन। धेरै त्यो पोलिटिकलले चाहिँ नि खुट्टा तान्यो, रोक्यो, ब्रेक मार्यो, अब चाहिँ नि रोक्नेवाला छैन। अदालतलाई पनि धन्यवाद, उहाँले कानुन दियो, न्याय दियो होइन।
न्यायालयबाट कानुन मर्नु दिनु हुँदैन र त्यो हिसाबले चाहिँ न्यायालयबाट चाहिँ अब फैसला हुँदै जाँदो रहेछ भनेपछि त अब उहाँहरूले पनि बुझ्नुभयो होला। अब 84सम्म साँच्चीकै न्यायालयले यस्तो खालको विकृति, यस्तो खालको भ्रष्टाचारी, यस्तो खालको विरोध विकास विरोधीहरूलाई चाहिँ लगेर थन्क्याइदिन्छ। अब यो कुरा गर्न पुग्नु पर्छ।
त्यसको लागि चाहिँ अहिले यो अदालतलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो बालेनले गरेको काम एकदमै ठिक छ। जुन अहिले यो सडक पेटी हामी यहाँ 22-25 वर्षदेखि हिँडिरहेकै हौँ। तपाईँको यहाँ चाहिँ बडो हिँड्न गाह्रो अप्ठ्यारो पनि भइरहेको थियो। यो चाहिँ एउटा ऐतिहासिक सहर पनि हो जुन यो अब यो असन इन्द्र चोक होइन। त्यसैले गर्दा यहाँ चाहिँ अहिले तपाईँले पनि देख्न सक्नुहुन्छ यसरी बारिएको छ। यहाँ पसलहरूमा चाहिँ आनन्द सजिलैसँग चाहिँ सामानहरू किन्न जान सक्ने अवस्था पनि छैन। त्यसैले गर्दा यो चाहिँ सहर कस्तो हुनुपर्छ भने अहिले जुन यो बालेनले जुन सडक पेटी फराकिलो पार्न लाग्नुभयो, यो चाहिँ सबैभन्दा राम्रो काम छ। त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। अस्ति चाहिँ जुन किसिमको चाहिँ यो रातारात चाहिँ नि यहाँ काम रोक्ने काम भयो, यो चाहिँ हामीलाई ठिक लागिरहेको थिएन होइन। अब तर हामी केही मान्छेले चाहेर हुने रहन्छ। यो चाहिँ पक्कै हामीले भन्नुपर्दा चाहिँ यो राजनीतिक लडाइँ हो। हिजो अस्ति जुङ्गाको लडाइँ भन्छ नि, त्यो लडाइँले चाहिँ यो बालेनलाई चाहिँ नि असर एउटा चाहिँ यो अप्ठ्यारो पार्न खोजिएको थियो। तर जहाँसम्म अहिले यो कानुनले चाहिँ जुन अदालतले न्याय दिएको छ, त्यसैले अदालतलाई चाहिँ हामी नेपाल कानुन रहेछ, कानुनले काम गर्न दिँदो रहेछ अनि सत्यको जित हुँदो रहेछ भन्न चाहन्छु र यसको लागि धन्यवाद दिन चाहन्छु।
मेयर शाहले जति पनि विकासका गतिविधिहरू, कार्ययोजनाहरूलाई अगाडि बढाउनुहुन्छ, कहीँ कतैबाट चाहिँ उहाँलाई अप्ठ्यारो पारिदिने, खुट्टा तान्ने प्रविधिहरू चाहिँ कहीँ कतैबाट आएकै नै हुन्छ। यसको मुख्य कारण के जस्तो लाग्छ तपाईँलाई? कमजोरी चाहिँ कहाँ भइरहेको जस्तो लाग्छ?
अब यो हो क्या, यहाँ सबभन्दा हाम्रो कुरा हामी पार्टीगत छौँ के, पार्टी होइन, पार्टीले खालि पार्टीगतका जसले राम्रो काम गरेको छ, चाहे जुनसुकै पार्टी होस्, राम्रो काम गर्ने मान्छेलाई त तपाईँ हामीले सपोर्ट गर्नुपर्छ नि। अब एउटा पार्टीले गरेको काम ऊ राम्रै छ भने अर्कोले विरोध गर्ने क्या हो, त्यो खालको चाहिँ सिस्टम फ्याट भएन यो। हेर्नुहोस् है, हामीले त आफ्नो देश, आफ्नो हाम्रो गाउँठाउँ, हाम्रो यो बजार कसरी राम्रो हुन्छ, कसरी सुधार हुन्छ, जसले राम्रो योजना ल्याएको छ, जसले राम्रो काम गरेको छ, त्यसलाई त हामी सबैले सपोर्ट गर्नुपर्छ नि।
ऊ त फल्ना पार्टी, ऊ फल्ना पार्टी भन्ने त्यसरी नै हामी देश आज यस्तो राम्रो देश नेपाल आज संसारको पछाडि भएको यो पार्टी र यो तानातानले गर्दै हो भने।
उहाँको चाहिँ यो खुट्टा तान्ने प्रवृत्तिहरू रोकिनुपर्छ। अनि यो जसरी उहाँलाई चाहिँ एउटा स्वतन्त्र मान्छेलाई चाहिँ स्वतन्त्र व्यक्तिलाई चाहिँ मेयरलाई चाहिँ जुन किसिमले चाहिँ अहिले विभिन्न राजनीतिक व्यक्तिहरूले काम गर्न दिइरहनु भएको थिएन, उहाँ राजनीतिक दलहरूलाई पनि राजनीतिक दलले नै चलाएको देश हो, तर राजनीतिक पनि स्वस्थ हुनुपर्छ। उहाँहरूले जुन किसिमले चाहिँ नि अब यो राजनीति गरेर चाहिँ एउटा राजनीति आफ्नो चाहिँ पहुँच देखाउन खोज्नुभयो स्वतन्त्र बालेनमाथि, यो गर्नु हुँदैन, यसो नगरिदिनुहोस् भनेर म राजनीतिक दललाई पनि आग्रह गर्न चाहन्छु।
अब यी खुट्टा तान्नेहरू पनि सबै जान्छन्। विकास हो, सबभन्दा जनतालाई चाहिएको विकास हो। विकास बाहेक अरू केही पनि चाहिएको होइन। बालेनले जे गर्नुभएको छ, बालेन अहिले बालेनको सहर भनेर चिनिएको छ काठमाडौँलाई। बालेनले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, जनताले बालेनलाई पनि चिन्नेछन्, यी अरूलाई पनि चिन्नेछन्।
यही अवरुद्ध गरेसँगै चाहिँ सडक विभागले महानगरको हरेक पोल पोलमा, तपाईँले पछाडि पनि देख्नुहुन्छ, हरेक पोल पोलमा चाहिँ सबी अर्थात् सडक विभाग भनेर पेन्ट चाहिँ गरिएको छ। यसको मुख्य कारण चाहिँ के हो? उहाँहरूको उद्देश्य के हो? उहाँले देखाउन चाहिँ के खोज्नु भएको?
अब हेर्नु न, हिजो अस्तिसम्म त्यो सबै भन्ने नटाकेर नै भइरहेको थियो। जब बालेनजीले अब यस्तो काम गर्दै जानुभयो अनि उहाँको केही काम नदेखेर होला त त्यो किन हिजो नलेखेको साबिक भयो नि त त्यत्तिकै थियो नि त, हो कि ल भन्नु त। अनि अहिले पछि बालेनले यो काम गर्यो भनेर पोल पोलमा लेखेर त्यो विकास हुने कुरा हो र? त्यो त just waste of money, waste of time, यो बेकारको कुरा हो यो। हेर्नुहोस्।
त्यो सबी भनेर लेख्छ, त्यसले कति गलत गर्यो, त्यो पनि चित्त दुखाइछ साह्रै मलाई। अंशबन्ना गर्ने हो, त्यो भाइ भाइको अंशबन्ना गरेको त्यो कारण म त्यो एकदमै म चाहिँ सहमति छैन। व्यक्तिगत आफ्नो सोचाइ पनि, मेरो बुझाइ पनि र यो सबै हामी सार्वजनिक बुझाइ पनि त्यो सबी भनेर लेखेको त्यसले साह्रै गलत गर्यो। त्यसले कति मान्छे लगाएर गर्यो होला कि, यत्रो काठमाडौँ भ्यायो नि त सबी लेख्नलाई, त्यसले कति खर्च गर्यो। हाम्रो देश लुट ऊ बनायो नि, त्यसले सबी लेख्नलाई कति मान्छे चाहियो होला नि त। त्यो पेन्ट गर्यो नि, फोहोर गर्यो नि, त्यसले सबी लेख्यो फोहोर गर्यो नि, अनि त्यो कति मान्छे चाहियो होला नि खटाउनलाई त्यसलाई, त्यो गलत गर्यो। त्यो अब धेरै ढिलै बुझे पनि यहाँहरू सबैले बुझ्न जरुरी छ। म यो हेर्न आएको, मलाई यति भन्न पनि मन पनि लागिरहेको थियो, ठ्याक्कै उहाँ हजुरले पनि गर्नुभयो मसँग, मलाई इन्टरभ्यू दिनु भनेर। तर म यसमा चाहिँ म एकदम विरोधी छु, तर बालेनको उसमा एकदम सपोर्ट गर्छु, सपोर्ट गर्नु पनि पर्छ फेरि हामी सबैले बुझ्नु जरुरी छ।